हे लपरेको पनि झनै 2 साल भयो, झनै 2 साल भयो, कार्तिक पनि गएर मङ्सिर सुरु भयो। हे मङ्सिर पुसको जाडो, मङ्सिर पुसको जाडो, छिटै बिहे गर मोइ माया, एक्लै सुत्नलाई पो मलाई गाह्रो। सानै छँदा धेरै दुःख पाएँ, मेरो जिन्दगी यस्तै पो रहेछ। दुःख पर्दा पनि आफ्नो मान्छे पराई हुँदो रहेछ। देख्नेलाई त लाग्छ होला खुसीसँग बाँचेको छु, नढाँटेर भन्नुपर्दा बाध्यतामै हाँसेको छु। निराशाको भारी बोकी जिन्दगीलाई साँचेको छु, मृत्यु कहिले आउला भन्ने आउलाहरू भाँचेको छु। बिछोड भएको माया प्रेम फेरि मैले गाँसेको छु, नढाँटेर भन्नुपर्दा बाध्यतामै हाँसेको छु, निराशाको भारी बोकी जिन्दगीलाई साँचेको छु। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भन्ने यहाँ धनीहरूलाई के थाहा। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भन्ने यहाँ धनीहरूलाई के थाहा। साह्रै विकट गाउँमा घर मेरो गरिब परिवार, आमा भैँसीको दुध बेच्न जाँदा पातलो दुध भन्दै गाली गर्थे सहरियाको परिवार। के गर्नु बाबुरामको ऋण अनि घर बनाउनुको ऋण, साउ आउँथ्यो आमालाई छिटो ऋण तिर, साहुहरूले यस्तो भन्दा आमालाई सधैँभरि पिर।
You are watching Latest Nepal.
दर्शक पनि यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, टाइटल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला आज हामीसँग को हुनुहुन्छ भनेर। यति बेला नयाँ नवप्रतिभा हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ भनिसकेपछि हामी उहाँको अन्तर्वार्ता लिनका लागि यहाँसम्म उपस्थित भएका छौँ। पक्कै पनि सल्यानबाट काठमाडौँसम्मको यात्रा गर्नुभएको छ, आज काठमाडौँमा आएर गीत पनि रेकर्ड गर्नुभएको छ, निकै मिठो स्वरको धनी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। के का लागि आउनुभएको छ, अब कसरी जिन्दगी अगाडि बढाउँदै हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, त्यही कुराकानी बुझ्नेछौँ आज। स्वागत छ यहाँलाई।
धन्यवाद। धेरै धेरै
सर्वप्रथम हजुरको परिचय भनिदिनु, त्यसपछि अरू विशेष कुराकानी र तपाईँको गीत त हामीले पक्कै पनि सुन्नेछौँ आज।
धेरै धेरै धन्यवाद मलाई सपोर्ट गर्नको लागि, अगाडि बढाउनको लागि। निकै नै एउटा आफ्नो भाइ जस्तै मानेर, आफ्नो एउटै गाउँठाउँको भाइ जस्तै मानेर अगाडि बढाउनको लागि सपोर्ट गर्नुभएकोमा र मेरो केही कलालाई, केही क्षमतालाई प्रस्तुत गर्ने ठाउँ माध्यम बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ रबिन रोका छेत्री। घर चाहिँ मेरो शारदा नगरपालिका, सल्यानको शारदा नगरपालिका 6 साममारा भन्ने ठाउँमा चाहिँ मेरो घर पर्छ।
एकदमै पनि रबिन रोका हुनुहुन्छ आज हाम्रो साथमा, तपाईँले फ्रेममा देखिसक्नु भएको छ। गीत गाउनुहुन्छ भनेर मैले सुरुमा तपाईँको परिचय दिएको छु होइन। अरू विशेष कुराकानी तपाईँको यात्राको बारेमा, तपाईँ काठमाडौँ आउनु भएको छ त्यो बारेमा हामी पछाडि कुराकानी गर्नेछौँ। सुरुमा एउटा गीत सुन्छौँ तपाईँको मुख बिन्दुबाट, कुनै गीत गाइदिनुहोस् न हामीलाई।
म चाहिँ अहिले अब अहिले मेरो रेकर्ड भइरहेको सुनाम कि अन्य सुनाम, कुन सुनाम?
ल तपाईँको रेकर्ड भएकै गीत सुनाऊ अहिले सुरुमा।
हे लपरेको पनि झनै 2 साल भयो, झनै 2 साल भयो, कार्तिक पनि गएर मङ्सिर सुरु भयो। हे मङ्सिर पुसको जाडो, मङ्सिर पुसको जाडो, छिटै बिहे गर मोइ माया, एक्लै सुत्नलाई पो मलाई गाह्रो भन्ने चाहिँ।
पक्कै पनि मङ्सिर सुरु भयो, पुस सुरु भयो होइन, सुत्न एक्लै गाह्रो भयो एक्लै, यस्तै यस्तै कुराकानी जोड्नु भएको छ होइन। यति राम्रो गीत गाउनुहुन्छ, गीतको यात्रालाई सुरु गरौँ। गाउँघरमा सल्यानतिर अलिकति दोहोरी पनि गाउनुहुन्छ होला, त्यो पललाई सम्झिनुहोस्। कुनै रात छ दोहोरी गाएर रात कटाएको, के गर्नुहुन्छ त्यति बेला? दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न?
एकदमै अब दोहोरी गीत भन्नुपर्दा चाहिँ हामीले गाउँघरमा अब नाच हेर्न जाँदाखेरि अब हुन्छ नि, नाच हेर्न जाँदाखेरि अनि हामीले देउसी भैलो खेल्दाखेरि पनि, पिकनिक खान जाँदाखेरि पनि, अनि त्यसपछि स्कुलहरूमा पनि कुनै प्रतियोगिता भएको बेलामा पनि गाइन्थ्यो। त्यस पछाडि धेरै जसो प्रायः जसो भनेको चाहिँ पूजाहरू अनि यो सत्यनारायण पूजाहरूमा, बिहेहरूमा चाहिँ गएर दोहोरी गीतहरू पनि गाइन्थ्यो। त्यसपछि मैले भनेको चाहिँ अब म हिपहप गीतहरू पनि गाउँछु, ऱ्यापहरू पनि छ मेरो, थुप्रै रेकर्ड पनि भएको छ। म प्रायः भनेको मैले भनेको चाहिँ यो साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै इन्ट्रेस्ट र बच्चैदेखि चाहिँ मैले यसमा के गर्नुपर्छ भनेर चाहिँ मैले यसमा चाहिँ अगाडि बढिराखेँ र मैले आज जसोतसो भए पनि सल्यानबाट यहाँसम्म आएर एउटा पैसा बनाएर पनि मैले यो जाडो सिजनको चाहिँ अहिले मौसम अनुसारको एउटा गीत पनि रेकर्ड गरिसकेको छु। र मैले भनेको धेरै ऱ्यापहरू गीत पनि लेखेको छु, लोकगीतहरू पनि छ, थुप्रै छ मैसित त्यसको बारेमा। त्यस पछाडि लिएर थुप्रै रमाइला कुराहरूको जोडिएर माया प्रेमको बारेमा, त्यस पछाडि मेरो ऱ्याप गीत पनि छ। म मेरो एउटा ऱ्याप गीतलाई पनि प्रस्तुत गर्न चाहन्छु।
एकदमै पनि आज जति सक्यो तपाईँको धेरै तपाईँका कुरा भन्दा पनि हामीले गीत पस्कनेछौँ। हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँलाई मन पराउनुहुनेछ आशा गरेका छौँ त्यही कुराले होइन। सुरुमा एउटा तपाईँको हिपहप गीत पनि गीत पनि सुन्छौँ यति बेला।
मेरो हिपहप गीत चाहिँ कस्तो छ भनेपछि सबैको फ्यामिलीमा चाहिँ जोडिन जाने गीत पनि छ, एउटा रमाइलोको बारेमा पनि छ। त्यस पछाडि मैले हिपहप गीत भनेको चाहिँ त्यस पछाडि अब तपाईँको जीवनमा पनि मेल खान जान्छ, उहाँको जीवनमा पनि मेल खान जान्छ, अनि उहाँको जीवनमा पनि मेल खान जान्छ र कलाकारको कोही अब सुखमा रमाइरहेका मान्छेको जीवनमा पनि मेल खाने टाइपको एउटा यस्तो छ। सानै छँदा धेरै दुःख पाएँ, मेरो जिन्दगी यस्तै पो रहेछ, दुःख पर्दा पनि आफ्नो मान्छे पढाइ हुँदो रहेछ। देख्नेलाई त लाग्छ होला खुसीसँग बाँचेको छु, नढाँटेर भन्नुपर्दा बाध्यतामा हाँसेको छु, निराशाको भारी बोकी जिन्दगीलाई साँचेको छु, मृत्यु कहिले आउला भन्ने आउलाहरू भाँचेको छु, बिछोड भएको माया प्रेम फेरि मैले गाँसेको छु, नढाँटेर भन्नुपर्दा बाध्यतामा हाँसेको छु, निराशाको भारी बोकी जिन्दगीलाई साँचेको छु, दुश्मनहरूको अगाडि केही गर्छु भने आँटेको छु, नढाँटेर भन्नुपर्दा बाध्यतामा हाँसेको छु, कोहीलाई दुःख पर्दा पैसा भएको बेला छैन छैन भन्दै गर्ने छैन बहाना, जिन्दगीमा मेरो बाउको उपचार गर्ने छ मेरो ठुलो चाहना, कोहीलाई दुःख पर्दा पैसा भएको बेला छैन छैन भन्दै गर्ने छैन बहाना, जिन्दगीमा मेरो बाउको उपचार गर्ने छ मेरो ठुलो चाहना भन्ने चाहिँ यो बिचमा हुक भयो।
पक्कै पनि निकै समय सान्दर्भिक र सबैलाई मेल खाने गीत बनाउनु भएको छ होइन?
यो चाहिँ कस्तो भनेपछि किन भनेपछि अब देख्नेहरूलाई त लागेको छ होला मैले सानै छँदा धेरै दुःख पाएँ, मेरो जिन्दगी यस्तै रहेछ, अनि देख्नेलाई त लाग्यो होला अब गीत सङ्गीत क्षेत्रमा गरेको छ यसले त मजाले रमायो होला, धेरै पैसा कमायो होला, मजाले डुल्या छ, खाया छ, ए इन्जोय छ, त्यसको जस्तो जिन्दगी त कसैको पनि छैन भन्ने लागिरह होला होइन। तर पनि अब खासै त्यस्तो छैन नि त। अब देख्नेहरूलाई त लागेको छ खुसीसँग बाँचेको छु, नढाँटेर भन्नुपर्दा म चाहिँ अब कलाकारको जिन्दगी चाहिँ यस्तै हो, अब नढाँटेर भन्नुपर्दा बाध्यतामा हाँसेको छु। अब निराशाको धेरै पिरहरू, अब धेरै यताउता कसैको दुनियाँको गाली खाएर यताउता सङ्घर्ष गरेर स्ट्रगल गरेर धेरै ठाउँमा चाहिँ।
एकदमै पनि हामी कलाकारको त्यो थेगो नै हो, हामी बाहिर हाँस्नै पर्छ, भित्र रोए पनि होइन, बाहिर मुसु मुसु हाँसेर ओठमा मुस्कान दिएर मनको पीडा हामीसँगै राखेर हाँस्नुपर्ने बाध्यता पनि हुन्छ अधिकांश कलाकारको होइन।
हजुर,
कमैको जिन्दगी मात्रै खुसियाली हुन्छ, नत्र भने धेरै दुःख गरेका हुन्छन् कलाकारहरू होइन। यति राम्रो गीत गाउनुहुन्छ, गीत सङ्गीत सिक्नु भएको छ कि छैन तपाईँले कतै?
मैले चाहिँ अब साङ्गीतिक भनेको सिकेको पनि छैन। अब पहिले चाहिँ अब फ्यामिलीको ब्याकग्राउन्डको कुरामा पनि पछितिर जोडौँला। परिवार पनि मेरो नर्मल हो, एकदमै म गरिब परिवारको मान्छे हो।
हजुर।
धेरै अब मेरो आमाले चाहिँ धेरै दुःख गर्नुहुन्छ। अब मेरो आमाहरूको फोटाहरू पनि देखाउँला, कुनै दिन पनि भेटौँला। अब बुवा पनि अब त्यस्तै अब भएर मैले परिवारकै बारेमा पनि धेरै ऱ्याप गीतहरू पनि लेखेको छु। त्यस पछाडि अब धेरै सङ्घर्ष गरियो होइन। अब कलाकार क्षेत्रमा अब लागिसकेपछि अब मैले त्यही त भनिसकेँ नि, अब देख्नेहरूलाई त लाग्छ होला खुसीसँग बाँचेको छु भनेर। अब नढाँटेर भन्नुपर्दा त म बाध्यतामै हाँसेँ।
पक्कै पनि गीत सङ्गीत सिक्नु भएको छैन तर पनि यति राम्रो गाउनुहुन्छ, सिकेपछि अझ धेरै राम्रो गाउनुहुन्छ होला। तपाईँको उज्जवल भविष्यको कामना गर्छु म मेरो व्यक्तिगत तर्फबाट है।
Thank you so much.
तपाईँ पक्कै पनि यो स्वर सुनिसकेपछि सम्पूर्ण दर्शकहरूले तपाईँलाई माया पनि गर्नुहुन्छ होला, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको पनि छु होइन। यति राम्रो गीत गाइरहँदाखेरि अलिकति पश्चिमको भनिसकेपछि लोकदोहोरी टाइपको अलिकति बढी जान्छ, उतातिर दोहोरी पनि बढी चल्ने गर्छ होइन। कुनै लोकदोहोरी गीत छ भने चाहिँ तपाईँको साथमा गाइदिनुहोस् न।
अब म चाहिँ अब हाम्रो एकदमै रेस्पेक्टेड दाई कुलेन्द्र विश्वकर्मा दाईको एकदमै छोटो समयमा धेरै इज्जत र धेरै भ्युज जान सफल भएको गीत चाहिँ कुलेन्द्र दाईको गीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु।
ओके।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हो भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी उनी, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
पक्कै पनि निकै राम्रो गीत गाउनु भएको छ, सालको पात टपरी हुने हेबरै नहुने सल्लाइको होइन।
हजुर
निकै राम्रो समय सान्दर्भिक गीत थियो यो पनि, निकै राम्रो गाउनु भएको छ दाइहरूले र निकै चलेको गीत पनि होइन। तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, कस्तो कस्तो सबै गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई। आधुनिक गीत पनि गाउनुहुन्छ कि हुन्न, कस्तो गर्नुहुन्छ?
हजुर, म चाहिँ आधुनिक गीत पनि गाउँछु, त्यस पछाडि भनेको चलचित्र गीतहरू पनि गाउँछु। अनि अहिले
यति बेला हामी अब तपाईँको अर्को गीत पनि सुन्छौँ। आज सबैभन्दा धेरै तपाईँको गीत सुन्नेछौँ हामीले होइन।
हजुर हजुर,
कुनै आधुनिक गीत गाइदिनुहोस् न हामीलाई।
आधुनिक गीत चाहिँ म कुन गाऊँ भनेपछि पानीको पोका जस्तै भने गाइदिउँ त्यो।
पक्कै पनि।
पानीको पोका जस्तै फुट्यो हाम्रो माया, हो पानीको पोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, हो पानीको पोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, पापी दुनियाँको लाग्यो आँखा हो, पानीको पोका जस्तै फुट्यो हाम्रो माया।
पक्कै पनि पानीको फोका जस्तै फुट्यो हाम्रो माया। निकै राम्रो गीत गाउनु भएको छ होइन? यति राम्रो गीत गाइरहनु भएको छ, सल्यानदेखि काठमाडौँ आउनु भएको छ, कसरी आउन काठमाडौँसम्म धेरै सङ्घर्ष गर्नुपर्छ होला, काठमाडौँ आएर गीत पनि रेकर्ड गरिसक्नु भएको छ, कसरी यहाँसम्म आउन सफल हुनुभयो तपाईँ चाहिँ?
म चाहिँ अब काठमाडौँ आउँदाखेरि चाहिँ धेरै दुःख गरेर आयो भनेपछि अब हाम्रो घरमा चाहिँ अब खाना लाउन पनि धौधौ नै हुन्थ्यो। म अब परिवारको बारेमा जोडेर चाहिँ काठमाडौँ आउँदाको पीडाहरू चाहिँ भन्ने छ है। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भने यहाँ धनीहरूलाई के थाहा। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भन्ने यहाँ धनीहरूलाई के थाहा। साह्रै विकट गाउँमा घर मेरो गरिब परिवार, आमा भैँसीको दुध बेच्न जाँदा पातलो दुध भन्दै गाली गर्थे सहरियाको परिवार। के गर्नु बाबुरामको ऋण अनि घर बनाउनुको ऋण, साउ आउँथ्यो आमालाई छिटो ऋण तिर, साहुहरूले यस्तो भन्दा आमालाई सधैँभरि पिर। घरको यस्तो देख्दा यो तिम्रो छोराले सङ्घर्ष गरिरहेको छ, भैँसीको दुध बेचेको पैसाले घर चलाउन स्कुलको फी तिर्न धौधौ परिरहेको छ। बाउ कहिले राम्रो हुने त कहिले पागल हुने, यस्तो देख्दा अभागी रहेछु भन्दै मेरी आमा रुने। अरूको आमा बाउ भने राम्रो राम्रो गाडी चढ्छ, मेरो आमा बाउ भने खाली खुट्टे हेर्छ। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भन्ने यहाँ धनीहरूलाई के थाहा। यस्तै छ, यस्तै छ, यस्तै छ म गरिबको व्यथा, गरिबलाई नि माया गर्नुपर्छ भन्ने यहाँ धनीहरूलाई के थाहा। यो चाहिँ अब मेरो परिवारको भयो। अब
पक्कै पनि तपाईँ गीत मार्फत नै आफ्नो परिवारको वेदना सुनाउनु भएको छ होइन?
हजुर,
निकै राम्रा शब्दहरू सुन्नु भएको छ। तपाईँको उज्जवल भविष्यको कामना फेरि पनि गरेँ, मैले अगाडि पनि गरेको थिएँ होइन?
thank you so much.
यति बेलासम्म हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई है। आज तपाईँको अन्तर्वार्ता केही लिएका छौँ, तपाईँको बारेमा विशेष बुझ्ने भोलिका दिनमा प्रयास गर्नेछौँ। आशा गरौँ यो भिडियो सबैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु हुनेछ। आशा गर्छु उहाँको सपोर्टको लागि उहाँलाई माया गरिदिनु होला र सम्पूर्ण 3 करोड नेपाली दर्शकहरूको माझमा सेयर गरिदिनु होला। तपाईँले सहयोग गर्न पनि सक्नुहुन्छ उहाँलाई। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा हेर्नुभएका दर्शकहरूलाई चाहिँ?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा दुःख पाएको मान्छेको एउटा कलाहरूलाई एउटा प्रस्तुत गर्ने माध्यम बनाइदिनु भयो। त्यस पछाडि अब यहाँसम्म दुःख गरेर कष्ट गरेर भाइलाई अगाडि बढाउनुपर्छ, मद्दत गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर यहाँसम्म आइदिनु भयो। त्यसको लागि तपाईँहरूलाई मनैदेखि तनैदेखि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो गुण म कुनै बेला पनि भुल्ने छैन र तपाईँहरूलाई मैले कुनै ठाउँमा गर्न सक्ने सहयोग चाहिँ म हजुरहरूलाई पनि गर्नेछु। र अन्तिममा के भन्न चाहन्छु भनेपछि अब मेरो गीत चाहिँ अब भर्खरै रेकर्ड भएको छ, त्यही मङ्सिर पुसको जाडो भन्ने यो मौसमको गीत, त्यसपछि हामी झ्यापो भन्ने यो ऱ्याप गीत, अनि मैले अगाडि पनि सुनाएँ यिनी थुप्रै गीतहरू देशका बारेमा यिनी थुप्रै गीतहरू आउँदैछन्। हेरेर सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी सबैजना अब नेपाली भएर नेपालीलाई माया गर्नुपर्छ, नेपाली भएर नेपालीको पीडाहरू बुझ्नुपर्छ। त्यसैले सबैजनाले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। अब केही दिनमै बजारमै आउँदैछ र मलाई फेसबुकमा पनि जोडिएर मलाई फलोअप गरेर रबिन रोका फेसबुक आइडी छ, यसमा पनि मलाई सपोर्ट गरिदिनु होला र मेरो गीतहरूलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। यति नै।
हस्, धन्यवाद।
Thank you so much.